कार्तिक पो जस्तो त कुकुरलाई।
के छ कान्छा हालखबर? ए
यत्रिका यार।
ल न
देख
भिडियोलाई चाहिँ लाइक गरेर सपोर्ट गर्नु होला, लाइक सेयर कमेन्ट गरेर सब्सक्राइब गरेर हेर्नु।
दिनेश मगर भ्लगमा आउँछ है फेरि।
एउटा कान एउटा हातले।
देख्न सक्नुहुन्छ यता मगर दाईहरूको पहिले मगर दाई बस्ने चाहिँ यतातिर हो।
तामाङ दाइ के छ हालखबर? ठिक छ घरतिर? के छ आज खाना बनाउनु?
के छ सुजन दाई?
एकदम ठिक छ यार।
ल है साथीहरू, आज हामी साइक्लिङ जाँदैछौँ। अघि भर्खर पानी परेको थियो, अलिक शीतल भइरहेछ, हाम्रो गर्मी बिदा छ, त्यही भएर साइक्लिङ जाँदैछौँ। दाइहरू अगाडि जानु हुनुहुन्छ। यस्तो छ हाम्रो तिरको ठाउँ है भाइहरू, एकदम बवाल छ। यस्तो छ होइन, हाम्रो कम्पनी चाहिँ यता हो, यता टाढोतिर जाँदैछौँ हामी। ताल देखिरहेछ यता हाम्रो नजिकैको ताल। यस्तो दामी छ है यतातिर, कस्तो दामी भ्यू देखिरहेछ आज। यहाँ चाहिँ बाँड बाँडेको छ। साइकल यस्तो नराम्रो देखिरहेछ है। यस्तै छ गाइजहरू, गर्मी बिदाको समयमा होइन, दिनभरि रुममा बसेर बोरिङ लाग्छ, त्यही भएर यसो यस्तै छ साथीहरू होइन। कहिलेकाहीँ एक्सर्साइज पनि हुन्छ नि त, त्यतिकै रुममा दिनभरि त्यतिकै बस्नुभन्दा त।
भिडियो बनाउनु पाएको ठाउँ राम्रो
त्यो माथि रिसोर्ट देखेको नि घर, त्यही क्या जाने हो त्यही। पहिले त हाम्रो त्यही थियो नि त, जान त गएको थियौँ नि हामी त्यहाँ, पहिले बार थियो क्या, अहिले त यो खुल्ला बनाएर रहेछ नि त, कस्तो दामी छ त्यो।
जानुपर्छ त्यहाँ हेरिन्छ।
यतातिर चाहिँ खोर्सानी ताल भनेको यही नै हो है साथीहरू। हाम्रो अस्ति मिलन दाईसँग आउन अगाडि चाहिँ मृग मरेको थियो यार, बाटोमा, त्यहाँ सुनिल दाई अगाडि।
मृग त्यो ठाउँमा हेरिन्छ नि, कस्तो रमाइलो छ त्यहाँ जाने।
वाह
त्यो ठाउँमा रमाइलो छ नि तिनीहरूलाई। अस्ति मिलनको र अलिक भिडियो बनाएको थियो नि।
मजा आउनेछ नि होइन। ल सुजन दाईको साइकल बिग्रियो, गरम भएर है। हामी यस्तो जङ्गल जङ्गलमा आइपुगिसकेका छौँ हामी।
साथीहरू कता कता पुगिसक्यो, म एक्लै जाँदैछु बिस्तारै, अलि कुदाउनु पर्ने अवस्था आएको छ होइन। यतातिर यस्तो जङ्गल छ होइन, पर पुगिसक्नु भएको छ साथीहरू। यता चाहिँ जङ्गलको छेउमा चाहिँ केही गाडी आएको थियो, पुरै जङ्गल छ क्या, शीतल भइरहेछ, गर्मी त गर्मी छ। यता दाइ रहेछ, त्यतिर पुरानो गाउँहरू गाउँहरू यस्तो छ। कस्तो दामी ठाउँ छ यार, हेर्न सक्नुहुन्छ गाइजहरू, साथीहरू। मेरो दाईहरू चाहिँ गाडी पुगिसक्नु भएको छ, म पछि पछि जाने चाहिँ यतातिर देख्न सक्नुहुन्छ। यता डाँडाहरू छ, डाँडाहरू चाहिँ यस्तो सम्म ठाउँहरू पनि छ। अनि त्यतातिर खेती किसान धानहरू रोपिसकेको छ, धानहरू सबै रोपिसकेको रहेछ त्यतिर होइन। कस्तो दामी ठाउँ छ, देख्न सक्नुहुन्छ होइन। यस्तो शीतल भइरहेछ कि गर्मी बिदा छ हाम्रो, तर पनि गर्मी बिदामा त सबैभन्दा गर्मी भएको बेला चाहिँ गर्मी बिदा दिन्छ। अनि तर पनि यतातिर जङ्गलभित्र यसो घना जङ्गलभित्रमा छिर्दा चाहिँ गर्मीको महसुस पनि भइरहेको छैन। यतातिर कहाँ जाने रहेछ, यतातिर चाहिँ कोही गइरहेछ। हामी त हाइवेमा पो आयौँ त। यो यस्तो दामी छ हाइवे। अब हाम्रो कम्पनीतिर फर्किँदैछौँ हामी। रोडले चाहिँ हाम्रो कम्पनी नजिकै पुग्छ। त्यहाँ एउटा पार्क छ, त्यहाँ बसेर चाहिँ जाने भन्दै हुनुहुन्छ दाइहरूले। यतातिर सबै कम्पनी है यतातिर, यो सबै कम्पनी कम्पाउन्ड रहेछ यतातिर, सबै कम्पनी हो यो क्षेत्र चाहिँ। जताततै कम्पनी कम्पनी मात्र छ क्या। म भ्लग बनाउँदैछु है।
पुलिसको गाडी आयो भने नबनाऊ है, पुलिसको गाडी आयो भने त्यसरी नबनाऊ, ठिक छ भाइ एकदम। कस्तो भयो, गर्मी छ कि है, एक्सर्साइज चाहिँ ओहो कति गोरो आयो कान्छा यार,
लास्टै गर्मी छ यार। के तपाईँ त हिरो हो नि,
ह्यान्डसम देखिएछ त, के हो आर्मी जस्तो
तपाईँ त सुपर आर्मी भन्दा पनि तपाईँ त सेम आर्मीको कपडा लगाउनु भएको छ।
हो र? ल हाम्रो कान्छाले यस्तो दुःख गरेर भ्लग बनाएको नि तपाईँहरूको लागि होइन। त्यसो भए तपाईँहरूले अब भिडियोलाई चाहिँ होइन लाइक गरेर सहयोग गर्नु होला, लाइक सेयर कमेन्ट गरेर सब्सक्राइब गरेर हेर्नु।
दिनेश मगर भ्लगमा आउँछ है फेरि।
एउटा कान एउटा हातले साइकल चलाएर यसरी गर्मीमा तपाईँहरूको लागि भनेर कोरियाको गाउँहरू देखाउनको लागि। ल हेर्नुहोस्, दायाँ बायाँ बिचमा रोड छ, दायाँ बायाँ पुरै
यतातिर गाउँ छ होइन, माहौल परम्परागत गाउँ छ होइन। के भन्छ अरे कोरियनदेखि
माहौल अरू जनावर देखाइदियो कान्छा, अब धानबारीहरू देखाइदियो।
देख्न सक्नुहुन्छ। यतातिर घामले गर्दाखेरि अलिक राम्रो आइरहेको छैन होइन। यता कोरियन आर्मी पुरै
पसिनै पसिना भयो साथीहरू हेर्नुहोस्। तपाईँहरूलाई कोरियाको गाउँठाउँ देखाउनको लागि हामीले यति दुःख गर्दैछौँ है तपाईँहरू।
यो हाइवे हो। अगाडि गाडी आउँदैछ, हेर्न सक्नुहुन्छ तपाईँहरू। यस्तो फराकिलो बाटो छ कि यहाँ चाहिँ काम गरिरहेछन् दुईजनाले। यतातिर पुरै धान रोपेर धान चाहिँ फल्न लागेको रहेछ। हाम्रो गाडी, हाम्रो कम्पनीमा जाने गाडी चाहिँ यहीँदेखि फर्किन्छ। यहीँदेखि यो चौबाटो छ, यहाँ यो चौबाटो छ। यहीँदेखि चाहिँ हामी फेरि यतैबाट आउँछ, फेरि फर्केर यहाँ चाहिँ राउन्ड मार्छ ट्याक्कै। यसरी राउन्ड मारेर यतै फेरि उतै जान्छ। यता देख्न सक्नुहुन्छ, यता मगर दाईहरूको पहिले मगर दाई बस्ने चाहिँ यतातिर हो। कति छिटो फल्न थालेको रहेछ क्या यस्तो धानहरू पुरै एकदम रमणीय ठाउँ रहेको छ। तपाईँहरूलाई जानकारी गराउँदैछु। यतातिर चाहिँ खोला छ होइन, यो खोला पनि यो खोलाको पानी तानेर यतातिर धानमा लगाउँछ। यहाँ हाम्रो सुजन दाईले चाहिँ एक्सर्साइज गर्दै हुनुहुन्छ।
कता आइपुग्यो अरे हामी?
यो चाहिँ हाम्रो नजिकैको पार्क हो,
ल आइपुग्यो यहाँ।
ल
यो एक्सर्साइज गर्ने पार्क। अनि साँझ आएर बस्नको लागि एकदम रमणीय ठाउँ छ। त्यही भएर चाहिँ हामी यहाँ कता कता घुमेर यहाँ आएर चाहिँ हाम्रो यात्रा इन्डिङ भएको छ।
घुमिहाल्छ नि।
अनि यहाँदेखि रुमतिर फर्किने विचार गरेका छौँ।
भ्लगमा चाहिँ आउँछ भरे हाम्रो भिडियोहरू।
यहाँ एक आधी घन्टा जति बसेर हामी चाहिँ रुमतिर फर्किन्छौँ होला। दाईहरूले एक्सर्साइज गर्ने तर्खर गर्दै हुनुहुन्छ। यहाँ सुजन दाईले पाइप घुमाउँदै हुनुहुन्छ। सुजन दाई चाहिँ पर्फेक्ट हो कि है?
सकिन्न।
वा सुजन दाईले यहाँ चाहिँ यस्तो ठाउँ छ कि यो एकदम सुन्दर ठाउँहरू छ। दिनेश दाई हुनुहुन्छ। यतातिर चाहिँ यस्तो यो सबै एक्सर्साइज गर्ने ठाउँ हो। यहाँ बुढाबुढीहरू आएर एक्सर्साइज गर्छन्, अलिक पछि आउँछन् होला। यो यस्तो छ, एकदम सुन्दर छ यहाँ होइन।
होइन, हामीले अस्ति त एकचोटि कहिले काहीँ गर्दा
ऐ ल दाइ सुरु गर्नु त। खै त हौ, अघि भर्खर त गर्नुभएको थियो त नि मजाले।
अहिले भएन, अहिले गर्ने त। ल सुन्दै गर्नु त, मैले भएन।
वा ल गर्नु एकचोटि म भिडियो बनाउँदैछु के।
ल लास्ट चान्स है एकचोटि, अहिले भएको थियो मजाले।
अघि त वा
बैठक भयो त।
वा पर्फेक्ट हुनुभयो है अहिले चाहिँ।
तामाङ दाइ के छ हालखबर, ठिक छ घरतिर? के छ आज खाना बनाउनु आउनुभयो?
कार्तिकको जस्तो त कुकुरलाई।
यता चाहिँ यस्तो छ हाम्रो
अलिक झर्दैन त यो अहिले फेरि किन यो?
अम्दाइले पुरै
के छ कान्छा हालखबर? ए
यत्रिका यार देखाउन चाहिँ नहुने रहेछ नि है।
ल नि दाइ, गर्नु देखाउने बित्तिकै झरिहाल्यो, गर्नु पायो।
मलाई त आउँदैन।
ल पुसअप हान्नु, ए के अरे यो सेटअप यहाँ। सुजन दाई चाहिँ पहिले लाउरेमा पनि देखाउनु भएको नि
होइन,
होइन र? उता दिनेश दाईले घुमाउँदै हुनुहुन्छ फेरि। यहाँ चाहिँ पालो पालो भइरहेछ है।
यहाँ
दिनेश दाईले पनि
यो अमिलो त पहिला हामीले खान्थेन त, यस्तो पात अमिलो अमिलो हुन्थ्यो नि,
लजाति झार पनि त्यस्तै हुन्छ नि।
वा
एउटा पात खान्थ्यो नि त हामीले, अमिलो अमिलो हुन्थ्यो नि।
ओ
ल है दिनेश दाईले पनि बवाल घुमाउनु भयो त नि।
यो मेरो त यो
के छ सुजन दाई?
एकदम ठिक छ यार।
यो चाहिँ खाली खुट्टा हिँड्दैछौँ हामी।
भिडियो बनाउनु
यतातिर देख्न सक्नुहुन्छ यस्तो सुन्दर खेतहरू छ होइन। यो चाहिँ हाम्रो जहिले पनि आएर एक्सर्साइज गर्ने ठाउँ हो, हाम्रो नजिकै छ। यता हाम्रो कम्पनी चाहिँ यता पर्छ। यता
दुबो भएर नि यहाँ हामी चाहिँ
हाम्रो दिनेश दाई चाहिँ अलि
आइरहने ठाउँ हो।
धेरै नै आउनुहुन्छ होइन, यहाँ आएर एक दुईचोटि मेडिटेसन गर्नुहुन्छ होइन।
यहाँ त आइरहने हो।
हाम्रो लुङ्स पनि प्रायः आउने यतै हो।
यहाँतिर चाहिँ हाम्रो यतै हो।
अस्ति त मेडिटेसन गरेको हो कि त्यहाँ रुखको छेउमा विरक्तेर बसिरहनु भएको थियो।
गौतम बुद्धै भयो जस्तै भएर बस्ने हो नि त कुनै बेला त यहाँतिर त।
कस्तो दामी आजकल त यो पालुवा पनि कस्तो मजाको आएछ है आजकल।
तल नि हरियो, माथि पनि पुरै अग्लो बनाएर।
झ्याक्क सुक्क हुन्छ यो सल्लाह भन्छ नि यसलाई,
यो
तपाईँहरूको भाषादेखि के भन्छ यसलाई?
हाम्रो भाषाबाट तौसी।
हो र।
तौसी भनेको चाहिँ दियालो हो। पहिले यसको दियालो चाहिँ बाल्ने थिएछ कि पहिला हाम्रो।
यो त लास्टै मजाले बल्छ नि है यसको।
यो छिपेको हुनुपर्छ, छिपेको चाहिँ यो काठ चाहिँ भित्रको चाहिँ अनि ट्याक्कै त्यसको ऊ चाहिँ काठ चाहिँ सानो गरेर चाहिँ
हामीले के यो बर्खा मासमा त आगो सल्किँदैन नि होइन, अलिकति उ गर्यो।
रोप्ने। हो। चोइटाहरू अलि यसको लागि चोइटाहरू लगाइसकेपछि त अनि आगो सल्काउने काम, अनि त्यही भएर तौसी भन्ने रहेछ कि दियालो हो खासमा, यसको दियालो हो क्या तौसी भन्ने चाहिँ हाम्रो।
हाम्रो